हेलो साथीहरू, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू आरामै सन्चै हुनुहुन्छ होला। म नि एकदमै सन्चै छु। आज मैले धेरै दिनपछि भिडियो लिएर आएको छु हजुरको साथमा धनमाया भारगरे। र आज म कहाँ जाँदैछु भनेर हजुरहरू मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाउनुभयो होला। आज चाहिँ हामी कहाँ जाँदैछौँ, म पुसाइँ, ठुलो मम्मी र दिदी भएर। अब चाहिँ म रेडी भइसकेँ, कपडा सपडा लगाइसकेँ। अनि ठुलो मम्मीहरू चाहिँ आउनुभएको छैन, पुसाइँहरू चाहिँ। म चाहिँ अब निस्किसकेँ। म चप्पल सप्पल लाउँछु अनि हामी चाहिँ निस्क्यौँ। एकदमै घाम लागेको छ कि बाहिर निस्किन त्यस्तो यति गाह्रो छ, यस्तो गर्मी छ। साँझ चाहिँ यस्तो पानी परेको थियो कि अहिले चाहिँ एकदमै एकदमै घाम लागेको छ, एकदमै गर्मी छ। अब चाहिँ म चाहिँ पुसाइँलाई पर्खिँदैछु, पुसाइँ ठुलो मम्मीहरूलाई र मम्मी चाहिँ भित्र हुनुहुन्छ। अब चाहिँ हामी निस्किसक्यौँ, अब जानुपर्छ, फेरि अबेला हुन्छ। चाहिँ हामी जाने हो बाजाले। यहाँ चाहिँ आइसक्नुभयो। हिँड्यौँ।
अनि
ए
मालिक
यहाँ नजिकै छ सिमेन्ट फ्याक्ट्री। यहाँ चाहिँ हामी अब तेल हाल्न खोज्छौँ। ए तेलै रहेनछ यहाँ त, किन हो तेलै।
डिजल मात्रै राम्रो।
यता चाहिँ दिरामले उडेको थिएँ। अब भएर आइपुग्यौँ। अब सुनौली आइपुग्न लाग्छौँ। मैले देखाउने छु हजुरलाई। भैरुवा आयौँ, भैरुवा।
अलग अलग कालो कालो
पुग्यौँ। किङ डेली मिल्क यहाँ चाहिँ मम्मीहरूले हुन्छ। यो चाहिँ हाम्रो सामान। बिस्कुट साथीहरू, ओ my God, कुन खाने हो आउनुहोस् है। मेरो पसिना निस्क्यो। यहाँ नि छ साथीहरू, यहाँ चाहिँ मम्मीहरू हुनुहुन्छ। यस्तो गर्मी भएर मम्मी हुनुहुन्छ। पसिना निस्क्यो मलाई चाहिँ, यस्तो गर्मी छ। म अब हजुरहरूलाई गाडीमा गइसकेको छु ल। दसैँको लागि यो चाहिँ सामानहरू फाइनल्ली हामी चाहिँ हिँड्यौँ सामानहरू बोकेर पसिनै
दिल्लीलाई
चाहिँ हिँड्यौँ। मम्मी बजार आयौँ हामी चाहिँ आमा बाबाको आशीर्वाद। यो चाहिँ औँवा बजार है। फाइनली आयौँ हामी। आया सामान
नाङ्गी समाएर क्या भने
ए मेरो हामी चाहिँ घर आयौँ र हामी चाहिँ अब आएर यहाँ चाहिँ सामानहरू यति यहाँ झोलामा पनि छ। यो चाहिँ दसैँ तिहारको लागि लिएर आएको सामानहरू। र आजको अब चाहिँ म कपडा सपडा फेर्छु अनि फेरि म पसिना भेट्छु। यस्तो पसिना यहाँ नि छ कि अझै कोक। अरू केही पनि सपिङ गरेनौँ, सामान मात्र लिन गएको दसैँको लागि। बिस्कुट यहाँ छ नि कोक त, कोक मात्र लिएर आयौँ, अरू केही पनि ल्याएनौँ। कोक दसैँको लागि।